आज पर्यावरण दिवसको छेक पारी जोरबुङ्लो सुकेपोखरी खण्ड अधीनस्थ छोटा पुबोङ माध्यमिक शिक्षा केन्द्रले दुई दिने पर्यावरण सम्बन्धी कार्यक्रम सम्पन्न गरियो। बुधबार वृहत सरसफाईको साथमा सुरु गरिएको कार्यक्रम आज वृक्षारोपण कार्यक्रमको साथमा सम्पन्न गरिएको हो भने विद्यालयको पक्षबाट वर्षपछि यो कार्यक्रम गरिँदै आएको तथा आफूहरूले केवल वृक्षारोपण मात्र नगरेर यसको देखभाल गरी यसलाई हुर्काउने जिम्मेवारी पनि वहन गरेको विद्यालय प्रशासनले जनाएको छ। यसका साथै आजको कार्यक्रममा रुखका बिरुवा दार्जिलिङ रेन्ज अन्तर्गत घुम मानेभन्ज्याङ रेन्जका बडाबाबुले उपलब्ध गराएका तथा कार्यक्रममा पञ्चायतका भिबिडीहरूको पनि सहभागिता रहेको थियो।
नमस्कार। र आज वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्व पर्यावरण दिवसको उपलक्ष्यमा छोटा पुबोङ माध्यमिक शिक्षा केन्द्रको तर्फबाट हामीले वृक्षारोपणको कार्यक्रम गर्न लागिरहेका छौँ। र यसरी वर्षैपछि वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन हामी यसरी वृक्षारोपण गर्ने कार्यक्रम गर्दछौँ। र यसपालि कोरिया राष्ट्रले यो विश्व पर्यावरण दिवस को आयोजना गरिरहेको छ र कोरिया गणराज्यले प्लास्टिक ब्यान हुनुपर्छ भनेर धेरै मेहनत गरेको कारणले गर्दाखेरि आज त्यस कोरिया गणराज्यको जेजु प्रान्तमा आजको यो विश्व पर्यावरण दिवसको समारोह भव्य रूपमा भइरहेको छ। र हामीले पृथ्वीको तापमान बढिरहेको र ग्लोबल वार्मिङले पृथ्वीलाई एकदमै सताइरहेको बेलामा अब हामीले के कस्तो उपाय गर्नुपर्छ भन्दा यो रुख रोपेर नै हामीले पर्यावरणलाई सन्तुलन गर्न सक्छौँ भन्ने उद्देश्य लिएर हामीले प्रत्येक वर्ष यो कार्यक्रमलाई हामी गर्ने गर्छौँ। र विशेष यस रुख रोपन कार्यक्रम सँगसँगै हामीले सदाझै यो हामी हिँड्ने मूल बाटोलाई पनि हामीले आज सफा गर्ने कार्यक्रम गरेका छौँ। र म सबैलाई अपिल गर्न चाहन्छु, पृथ्वीको यो पर्यावरणलाई सन्तुलित राख्न सबैले आजदेखि उता एक एकवटा बिरुवा रोप्न सक्यौँ भने पनि, र त्यसलाई रोपेर मात्रै हुँदैन र त्यसलाई हेरचाह गरेर त्यसलाई हामीले।